नेकपा एमालेको थापाथली स्थित केन्द्रीय कार्यालय ललितपुरको छ्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा सर्ने भएको छ। थापाथलीमा रहेको हालको कार्यालय सानो भएकाले कार्यालय तुलसीलाल स्मृति प्रतिष्ठान सार्न लागि हो। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले पार्टी कार्यालयका साथै वाम तथा लोकतान्त्रिक योद्धाको संग्रहालय बनाउन प्रतिष्ठानसँग सहमति भएको बताए। अर्थमन्त्री जनार्दन शर्मा र नेपालका लागि बेलायती राजदूत निकोला पोलिट बीच भेटवार्ता भएको छ। आइतबार मन्त्रालयमा भएको भेटमा दुई पक्षीय हितका साथै नेपालमा जलवायु परिवर्तनको असरबारे छलफल भएको थियो। भेटमा सुदूरपश्चिम सहित देशका विभिन्न स्थानमा भएको बेमौसमी वर्षा र बाढी पहिरोले पुर्याएको जनधन र पूर्वाधार क्षतिका सम्बन्धमा समेत कुराकानी भएको छ। साथै पुनर्स्थापना, क्षतिपूर्ति र क्षतिग्रस्त पूर्वाधारहरूको निर्माणका लागि आवश्यक सहयोग सम्बन्धमा सकारात्मक कुराकानी भएको छ। 81 मनसुन सक्रिय भई परेको वर्षाका कारण मृत्यु भएकाहरूको परिवार तथा पीडित नागरिकको सहायतामा तत्काल जुट्न इन्सेकले तिनै तहका सरकार र सरकारवाला निकायहरूलाई आग्रह गरेको छ। इन्सेकद्वारा जारी विज्ञप्तिमा सामाजिक संस्था, विज्ञ तथा सम्बन्धित सरकारवालाहरूको परिचालन गरी वर्षै बिच दोहोरिने यस्ता घटना र त्यसको जोखिम न्यूनीकरण गर्न पूर्व तयारी तथा प्रतिकार्यको सुनिश्चितताका लागि कार्य गर्न जोड दिएको छ। बाली नाली र पशु चौपायाको अनिवार्य बिमाको व्यवस्था मिलाउन समेत इन्सेकले माग गरेको छ। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा डाक्टर दिपेन्द्र रमण सिंह नियुक्त भएका छन्। मन्त्रालयमा रहेका सिंहलाई आइतबार विभागको महानिर्देशकको जिम्मेवारी पत्र दिएको हो। सिंहलाई आइतबार महानिर्देशक नियुक्ति पत्र दिएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिए। विभागका निमित्त महानिर्देशक डाक्टर आरपी बिच्छाले उमेर हदले अवकाश पाएपछि सिंहलाई महानिर्देशकको जिम्मेवारी दिएको हो। गोराईबाट तुलसीपुरतर्फ आउँदै गरेको यात्रुवाहक बस आइतबार साँझ दुर्घटना हुँदा 21 यात्रु घाइते भएका छन्। गोराईबाट तुलसीपुरतर्फ आउँदै गरेको ना 6 ख 7633 नम्बरको बस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मोतीपुरमा दुर्घटना भएको हो। बसले च्यापेका एकजनालाई जेसीबीको सहायताले उद्धार गरिएको छ। उनको अवस्था गम्भीर छ। मोतीपुरको ओह्रालोमा बस सडकदेखि तल खस्दा त्यसमा सवार 21 जना यात्रु घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको लागि लगिएको प्रहरीले जनाएको छ। बस पुरानो भएका कारण ब्रेकले काम नगर्दा दुर्घटना परेको घाइते यात्रुहरूले जानकारी दिएका छन्। धादिङमा गुडिरहेको बसमा आगलागी भएको छ। सुर्खेतबाट काठमाडौँतर्फ आउँदै गरेको ना 6 ख 1471 नम्बरको यात्रुवाहक बसमा आज बिहान पृथ्वी राजमार्ग अन्तर्गत गजुरी बजारमा 81 आगलागी भएको हो। आगलागीपछि बस पूर्ण रूपमा क्षति भए पनि 26 जना यात्रु भने सकुशल रहेको प्रहरीले जनाएको छ। इन्जिनबाट धुवाँ निस्कने बित्तिकै बस रोकेर यात्रुहरू बाहिर निकालेका कारण कुनै पनि मानवीय क्षति हुन नपाएको हो। बसमा आगो लाग्नुको कारण भने खुल्न सकेको छैन। सल्यानमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। सल्यानको बागचौरबाट दाङका लागि छुटेको भे 1 6 1890 नम्बरको बोलेरो जीप कपुरकोट 3मा आइतबार बिहान दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका बागचौर नगरपालिकाका निवासी 18 वर्षीय आशिष बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका सातै जनाको प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सडकबाट 100 मिटर तल खसेर दुर्घटना परेको हो।